भिलुकअपको प्रयोग गरेर डिक्सनरी कसरी बनाउने भन्ने बारे आज हामी सिक्नेछौँ। तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र योभन्दा अगाडिका भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा अथवा यो 3D computer take Nepal च्यानलमा युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। र ढिलै नगरिकन हामी आज एकदम इन्ट्रेस्टिङ विषयवस्तु के अरे कमान्ड फर्मुलाको बारेमा सिक्नेछौँ। र भिलुकअप फर्मुलाको बारेमा मैले यसभन्दा अगाडि एउटा भिडियो बनाइसकेको छु, त्यो नछुटाइ हेर्नुहोला भन्न पनि चाहन्छु। र हामीले यसमा चाहिँ इङ्ग्लिस टु नेपाली डिक्सनरी कसरी बनाउने पहिला त्यो सिक्छौँ। त्यसको लागि चाहिँ मैले चाहिँ यहाँनिर सोर्स डाटाहरू बनाएको छु। यसरी चाहिँ हामीले बनाउनु पर्छ। जस्तो यसको लामै लिस्टहरू बनाउन सक्नुहुन्छ, मैले एउटा इक्जाम्पलको लागि मात्रै थोरै डाटाहरू लिएको छु हैन। अब चाहिँ यसलाई चाहिँ हामीले इङ्ग्लिस टु नेपाली कसरी बनाउने त्यसरी चाहिँ गर्नेछौँ। र हामीले यहाँ इजिकल टु लगाएर भिलुकअप भनेर लेख्नेछौँ। भिलुकअपमा हामीले अब यहाँ भिलुकअपको फर्मुला लगाइसकेपछि यहाँ क्राइटेरियाहरू हेर्नुपर्ने हुन्छ। जस्तो लुकअप भ्यालु भनेको छ, लुकअप भ्यालु हामीलाई चाहिँ यतापट्टि चाहियो हैन। अब यतापट्टि हामीले सेलेक्ट गऱ्यौँ, त्यसपछि मागे लुकअप भ्यालु भइसकेपछि हामीले कमा दिन्छौँ। कमा दिइसकेपछि यसले टेबल एरे माग्छ हैन। टेबल एरेको लागि हामीले यहाँ सोर्समा गएर हामीले यो पुरै टेबललाई सेलेक्ट गरिदिन्छौँ है, यसलाई चाहिँ सेलेक्ट गरिदिन्छौँ। त्यति गरिसकेपछि फेरि हामी कमा दिन्छौँ। त्यसपछि कोलम इन्डेक्स नम्बर मागेको छ। कोलम इन्डेक्स नम्बरमा हामीले यो स्याउ के अरे यो जो नेपालीवाला कलम छ त्यो देखाउनु पर्ने भएकोले हामीले 2 दिन्छौँ। अनि एक्ज्याक्ट म्याचको लागि हामीले ट्रु फल्स भन्ने हुन्छ, त्यसको लागि जस्तो फल्स लेख्न पनि सक्छौँ एक्ज्याक्ट म्याचको लागि, र 0 लेख्न पनि सक्छौँ। हामीले 0 दिन्छौँ अनि ब्राकेट क्लोज गरिदिन्छौँ अनि इन्टर थिचिदिन्छौँ। अहिले चाहिँ यतापट्टि केही पनि नभएको कारणले यसरी चाहिँ एनए लेखेको आयो हैन। अब हामी यसलाई चाहिँ यो यतापट्टि डिक्सनरीको लिस्टहरू दिन्छौँ हैन। अब यसको लागि हामी के गर्नुपर्छ भने यसलाई ड्रप डाउन बनाउनु पर्छ। त्यसको लागि डेटामा गएर डेटा भ्यालिडेसनमा क्लिक गर्छौँ अनि त्यसपछि यहाँ सेटिङभित्र गएर एनी भ्यालुको भित्रपट्टि गएर लिस्टलाई सेलेक्ट गर्छौँ। अनि सोर्सको लागि हामी के दिनु पर्यो भने हामीलाई चाहिँ जुन चाहिएको छ, इङ्ग्लिसको चाहिएको छ नि त हैन, त्यसको लागि चाहिँ हामी यहाँनिर यसरी चाहिँ यो ड्रप डाउन बनाइदिन्छौँ हैन, इङ्ग्लिसको सेलेक्ट गर्छौँ अनि ओके गरिदिन्छौँ हैन। अब त्यति गरिसकेपछि यहाँनिर यसरी एप्पल, बी फर बल हैन, सी फर क्याट यसरी आएको छ। यसलाई सेलेक्ट गरिसकेपछि यहाँ एप्पल भनेको स्याउ भयो हैन, एप्पल मिन्स स्याउ, त्यसपछि फ्ल्याग मिन झन्डा हैन, त्यसै गरी येल्लो भनेको पहेँलो हैन। यसरी चाहिँ हामीले के गर्ने भयो त भने यो डिक्सनरी चाहिँ क्रिएट भयो हैन। यसले हामीले हजारौँ लिस्टहरू तयार गरेर चाहिँ एउटा डिक्सनरी क्रिएट गर्न सक्छौँ हैन। अनि आफ्नो बालबालिकालाई पनि यो गराउन सकिन्छ, नभए हामीले कन्टेन्ट आफ्नै प्रयोगको लागि पनि कन्टेन्टहरू लिएर बनाउन सकिने भयो है। त्यसै गरी अब हामी के गर्छौँ भने नेपाली टु इङ्ग्लिस बनाउन सिक्छौँ। त्यसको लागि हामीले यहाँ भिलुकअप फर्मुला लगाउँछौँ अनि भिलुकअप ट्याब थिचेपछि आउँछ हैन। अब लुकअप भ्यालुमा हामी के गर्छौँ भने सेम पहिलेकै प्रक्रियामा यहाँनिर यो कलमलाई चाहिँ सेलेक्ट गरिदिन्छौँ हैन। अब त्यति यो सेललाई सेलेक्ट गरिसकेपछि कमा दिन्छौँ अनि टेबल एरेमा हामीले अब नेपाली टु इङ्ग्लिस बनाउनु पर्नेछ भनेपछि हामीले जस्तै यतापट्टि हामीले इङ्ग्लिसवाला चाहिँ यतापट्टि थियो हैन, नेपाली यतापट्टि थियो, यतापट्टि ठिक उल्टो गराएर चाहिँ हामीले डाटालाई राखिदिन्छौँ अनि यो टेबल एरेमा हामी यसरी चाहिँ सेलेक्ट गरिदिन्छौँ हैन। त्यति गरिसकेपछि कमा दिन्छौँ अनि हामीले चाहिँ कलम इन्डेक्स नम्बर भनेको छ। कलम इन्डेक्स नम्बर हामीलाई यो भित्रको यसलाई चाहिँ बीलाई 1 मान्ने अनि सीलाई 2 मानेपछि यो कलमको इन्डेक्स नम्बर हुन्छ हैन। त्यहाँ चाहिँ हामीले 2 दिन्छौँ अनि कमा दिएर एक्ज्याक्ट म्याचको लागि चाहिँ 0 दिन्छौँ हैन, अनि ब्राकेट बन्द गरिदिन्छौँ हैन। फल्स लेखे पनि हुन्छ, नभए 0 दिए पनि हुन्छ है। ल त्यति गरिसकेपछि हामीले एन्टर थिचेपछि यहाँ पनि सेम त्यस्तै आयो, not attach हैन। अब हामी यहाँ गएर फेरि सेम प्रोसेसमा हामीले ड्रप डाउन अथवा लिस्ट बनाउँछौँ होइन, ड्रप डाउन लिस्ट बनाउँछौँ। त्यसको लागि डेटामा गएर डेटा भ्यालिडेसनभित्र गएर अनि एनी भ्यालुमा लिस्ट क्लिक गर्छौँ। अनि सोर्स, यहाँ तलपट्टि सोर्स दिनुपर्ने हुन्छ, त्यहाँ गएर हामी के गर्छौँ त भन्दाखेरि अब चाहिँ यहाँ हामीलाई के चाहिएको, यो चाहिएको होइन, नेपालीवाला चाहिएको नि त। अब यहाँनिर सेलेक्ट गरिसकेपछि ओके गरिदिन्छौँ। अब यो ड्रप डाउनभित्र यसरी आएको छ होइन। अब स्याउ लेख्दा के आउने भयो, एप्पल आउने भयो है। अब यसलाई यसरी मिलाउन सकिन्छ। स्याउ चुज गरेर हेर्दाखेरि एप्पल आउने भयो होइन। भकुन्टोको इङ्ग्लिस के हुने भयो, बल हुने भयो होइन। अङ्गुरको के हुने भयो, ग्रेप हुने भयो। अनि यसरी चाहिँ हामीले English dictionary English to Nepali अथवा नेपाली टु इङ्ग्लिस बनाएर भिलुकअपको प्रयोग गरेर यसरी चाहिँ डिक्सनरी बनाउन सकिन्छ है। यसरी चाहिँ बनाउन सकिन्छ। यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नका लागि चाहिँ भिडियोलाई सब्सक्राइब गर्ने, लाइक गर्ने र केही डाउट लागे पर कमेन्ट गर्ने, सजेसन दिने पनि गर्नुहोला र अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला भन्न चाहन्छु। अहिलेलाई मैले यति नै भने। हस्त, धन्यवाद।